नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म राधिका लो। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। मधेसको राजधानी जनकपुरमा बालेन सरकार विरुद्ध प्रदर्शन। सुकुम्बासीलाई व्यवस्थापन नगरिकन डोजर आतंक नमचाउन सरकारसँग माग। रोल्पाको जलजलामा तीर्थयात्री बोकेको जीप दुर्घटना, 15 जना गम्भीर घाइते। दुर्घटनास्थलमा भारी वर्षा भएकोले उद्धारमा कठिनाई। नेकपा संयोजक प्रचण्डद्वारा बालेन्द्र शाह नेतृत्वको सरकार निरङ्कुशतातर्फ अघि बढेको आरोप। ट्रेड युनियन विद्यार्थी संगठन खारेजी र सुकुम्बासी हटाउने कार्यप्रति आपत्ति। र कञ्चनपुर स्थित शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पर्यटकको आकर्षण बढ्यो। 6 महिनामा 2600 भन्दा बढी पर्यटकले गरे भ्रमण। आजको प्रदेश समाचार सुरु गरौं जनकपुरमा बालेन सरकार विरुद्ध भएको प्रदर्शनबारे समाचारबाट। जनकपुरमा गुठीको जग्गामा घर बनाएर बसोबास गरिरहेका स्थानीयहरूले सरकार विरुद्ध प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले बालेन सरकारले डोजर आतंक बढाएको भन्दै प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा समेत मागेका छन्। बालेन सरकार विरुद्ध उनीहरूले जनकपुरका विभिन्न भागमा प्रदर्शन गरेका हुन्। उनीहरूले आफू बसोबास गरिरहेको जग्गाको लाल पूर्जा उपलब्ध गराउनु पर्ने माग रहेको बताएका छन्। बालेन नेतृत्वको सरकारले जनकपुरको गुठीमा अतिक्रमित गरी बनाइएका घर टहराहरू भत्काउने हल्ला चलेपछि गुठी कुटी भूमिहीन घर जग्गा व्यवस्थापन संघर्ष समितिको ब्यानर बोकेर उनीहरू सडकमा उत्रेका हुन्। जनकपुर धाममा गुठीको करिब 10 बिघा जग्गा अतिक्रमणमा परेको 2062 सालमा गठन भएको भोजराज घिमिरे नेतृत्वको कार्यदलको प्रतिवेदनमा उल्लेख छ। उनीहरूले सुकुम्बासीलाई व्यवस्थापन नगरिकन डोजर आतंक नमचाउन सरकारसँग माग समेत गरेका छन्। अब रोल्पामा तीर्थयात्रु बोकेको जीप दुर्घटना भएको समाचार। रोल्पाको थवाङ स्थित जलजलामा जीप दुर्घटना हुँदा 17 जनाको मृत्यु भएको छ। थवाङ गाउँपालिका 1 जलजलामा रुकुम पूर्व जलजलातर्फ जाँदै गरेको जीप भिरबाट करिब 800 मिटर तल खसेर दुर्घटना भएको हो। प्रहरीले अहिलेसम्म 17 जनाको मृत्यु भएको र उद्धार कार्य जारी रहेको जनाएको छ। दुर्घटनास्थलमा भारी वर्षा भएकोले उद्धारमा कठिनाई भएको बताइएको छ। भोलि जलजलामा मेला लाग्ने र सोही मेला भर्न गएकाहरू चढेको जीप दुर्घटना भएको हो। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विश्रामपछि स्वागत छ। अब नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारको आलोचना गरेको प्रसंग। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड निर्वाचनपछि पहिलो पटक रुकुम पूर्व पुगेका छन्। रुकुम पश्चिमको सदरमुकाममा बिहिबार आयोजित पत्रकार सम्मेलनमा उनले बालेन शाह नेतृत्वको सरकार निरङ्कुशताको बाटोमा अघि बढिरहेको आरोप लगाएका छन्। ट्रेड युनियन तथा विद्यार्थी संगठन खारेज गर्ने तयारी भइरहेको भन्दै आपत्ति जनाएका छन्। सदनलाई छल्दै अध्यादेश ल्याउने र बोलाइसकेको अधिवेशन समेत रोक्ने कार्य लोकतान्त्रिक मूल्य र संसदीय परम्परा विपरीत भएको उनको भनाइ छ। यस्तो अभ्यास संविधान विपरीत हुने भन्दै उनले सरकारलाई सचेत गराएका छन्। सुकुम्बासी व्यवस्थापनका क्रममा वैकल्पिक व्यवस्था नगरी बल प्रयोग र डोजर चलाइएको प्रति प्रचण्डले आलोचना गरे। गलत तरिकाले बसोबास भए पनि पहिले वास्तविक अवस्था अध्ययन गरी छानबिन गर्नुपर्ने उनले बताए। पूर्ववर्ती माओवादी सरकारको पालामा सुकुम्बासीका लागि अपार्टमेन्ट निर्माण सुरु भए पनि पूरा हुन नसकेको उनले स्मरण गराए।
यसमाथि प्रतिबन्ध लगाउने किसिमका अभिव्यक्तिहरू, विद्यार्थी आन्दोलनसँग सम्बन्धित, विद्यार्थी संगठनसँग सम्बन्धित कुरामा लिएका सोचहरू यी आपत्तिजनक छन् भनेर हामीले भनेका छौँ। हाम्रो अहिलेको संवैधानिक व्यवस्था र हाम्रो परम्परा र अन्तर्राष्ट्रिय मान्यतालाई पनि मिचेर ट्रेड युनियन आन्दोलनमाथि, विद्यार्थी आन्दोलनमाथि अंकुश लगाउने कुरा यो निरङ्कुशतातिरको यात्रा हुन सक्छ र सरकारलाई यसलाई रोक्न भनेका छौँ।
उनले सेना र सशस्त्र प्रहरी प्रयोग गरी हजारौं परिवार विस्थापित गर्नु गलत भएको उल्लेख गर्दै तत्काल व्यवस्थापन गर्न सरकारसँग आग्रह गरे। साथै सरकारले सही काम गरे समर्थन र गलत कदमको विरोध गर्ने उनले स्पष्ट पारे। अब रुकुममा गरिएको अफिम खेती प्रहरीले फडानी गरेको समाचार। रुकुम पूर्वको सिस्ने गाउँपालिका 1 का विभिन्न स्थानमा गरिएको अफिम खेती प्रहरीले फडानी गरेको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वी भाग र अस्थायी प्रहरी चौकी पाखापानीबाट खटिएको संयुक्त प्रहरी टोलीले करिब 80 रोपनी क्षेत्रफलमा लगाइएको अफिम खेती नष्ट गरेको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वले दुर्गम भूगोल, पहुँचको कठिनाई र निगरानीको चुनौती बीच फैलँदै गएको औषधिजन्य लागु औषधजन्य वनस्पतिमाथि गरिएको यो कारवाहीलाई प्रहरीले नियमित नियन्त्रण अभियान अन्तर्गतको कदम भनेको छ। प्रहरीले फडानी गरिएको अफिम नष्ट गर्दै सम्भावित दुरुपयोग र अवैध कारोबार रोक्न समयमै कदम चालिएको बताएको छ। लागु औषध नियन्त्रणका लागि निगरानी र सचेतनामूलक गतिविधि अझ कडा बनाइने जनाइएको छ। साथै यस्ता वनस्पति देखिएमा तत्काल सूचना दिन स्थानीयवासीलाई आग्रह गरिएको छ। अब राजनैतिक यात्रामा रहेका ऋषि धमला देश दौडाहामा को क्रममा चितवनको चेपाङ बस्ती पुगेको समाचार। राजनैतिक यात्रामा रहेका ऋषि धमला देश दौडाहामा छन्। यति बेला धमला चितवन पुगेका छन्। चितवनको चेपाङ बस्तीमा पुगेका धमलाले अपाङ्गता भएका व्यक्ति, दीर्घरोगी तथा आर्थिक रूपमा कमजोर परिवारसँग प्रत्यक्ष भेट गर्दै उनले तत्काल राहत र सहयोगको घोषणा गरेका छन्। चितवन जिल्लाको विभिन्न स्थानमा पुग्ने क्रममा धमलाले 2 किडनी फेल भएकी एक महिलाको उपचारका लागि पहल गर्ने प्रतिबद्धता जनाएका छन्। अपाङ्गता भएका एक व्यक्ति सुजन चेपाङलाई जीवनभर खाना खाजाको व्यवस्था गर्ने घोषणा पनि गरेका छन्।
महिनाको 1500 उहाँलाई म दिन्छु, तपाईँको जिम्मा भयो, ल्याएर उहाँलाई दिने। उहाँलाई बाँचुन्जेल महिनाको 1500 रुपियाँ म दिन्छु। उहाँको जीवनभरि म सहयोग गर्छु र उहाँको उपचारको लागि पनि मैले काठमाडौँ गएर के के गर्न सकिन्छ सबैसँग सल्लाह गरेर उहाँको उपचारको लागि पनि म पहल गर्छु र उहाँलाई खाजाको लागि उहाँले भन्नुभयो प्रत्येक दिन 40 रुपियाँ लाग्छ भन्नुभएको छ। म महिनाको 1500 रुपियाँ उहाँलाई दिन्छु, सक्दो सहयोग गर्छु म उहाँको जीवनभरि म साथ दिन्छु, सहयोग गर्छु।
साथै विकट बस्तीका विद्यार्थीहरूको शैक्षिक अवस्था अवलोकन गर्दै केही विद्यार्थीलाई उच्च शिक्षासम्म सहयोग गर्ने आश्वासन समेत दिएका छन्। धमला राष्ट्रिय आधारभूत विद्यालय पुगेका थिए। निकै कष्टकर सडक बाटो पार गरेर पुगेका धमलाले विद्यालयको अवस्था बुझेका थिए। विद्यालयको भौतिक संरचना निकै कमजोर रहेको पाइएको छ।
अब तपाईँहरूले पढ्नको लागि तपाईँको यो चारैजना छोरीले अब 1 रुपियाँ पनि तिर्नु पर्दैन। मैले सरहरूलाई अनुरोध गरेको छु, आग्रह गरेको छु। 8 कक्षासम्म त पढ्न पाइहाल्छ, नगरपालिकाले गरिहाल्छ, वडा अध्यक्ष आउनुहुन्छ होइन। त्यसपछि अरू पनि तपाईँहरूलाई भोलि पढाउनको लागि 10 कक्षा 12 कक्षा पढाउनु पऱ्यो भने पनि अब 1 रुपियाँ तिर्न नपर्ने गरी म पहल गर्नेछु। यो चारजना छोरीको लागि चाहिँ तपाईँहरूले मलाई भन्नुहोस्, मैले उहाँहरूलाई म पढाउँछु। उहाँको आफ्नै बहिनी अहिले हामीले देख्यौँ, दुईवटा किडनी फेल भएको, उपचार गर्न नसकेको, आर्थिक रूपमा पनि अत्यन्त विपन्न होइन। हामीले एउटा घोषणा पनि गरेका छौँ उहाँको बहिनीको उपचार गर्ने, जसरी पनि गर्ने। म डाक्टर सुनिल शर्मालाई पनि भन्न चाहन्छु, उहाँलाई पनि म आग्रह गर्न चाहन्छु, उहाँको बहिनीको उपचार गर्ने मैले घोषणा गरेको छु। दुईवटा किडनी फेल भएको छ। अब हामीले किडनी चाहिँ उहाँलाई जसरी पनि आमाको किडनी राखेर भए पनि उपचार गर्न सक्ने सम्भावना मैले देखेको छु होइन, ट्रान्सप्लान्ट गर्ने।
स्थानीय रूपमा यस्ता घोषणालाई तत्काल राहतको रूपमा सकारात्मक रूपमा लिएको छ। राज्यका सेवाबाट टाढा रहेका वा पहुँच नपाएका नागरिकका लागि व्यक्तिगत पहलले केही हदसम्म सहारा दिने अपेक्षा गरिएको छ। तर यस्ता सहयोग दीर्घकालीन समाधान नभई अस्थायी राहत मात्र हुने भएकोले राज्यले पनि ध्यान दिन जरुरी छ। रासोपाका सभापति रवि लामिछानेको निर्वाचन क्षेत्र भएकोले पनि उक्त ठाउँमा धेरैको चासो छ। धमलाले लामिछानेबाट जनता आशावादी रहेको भन्दै थप ध्यान दिन सुझाव पनि दिए।
चेपाङ जातिलाई अब सक्षम बनाउने हो, शिक्षा र स्वास्थ्यमा निःशुल्क। म रविजीसँग आग्रह गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्न चाहन्छु, प्रधानमन्त्री बालेन शाहलाई भन्न चाहन्छु, स्वास्थ्य र शिक्षालाई निःशुल्क गरौँ। अहिले भर्नाको समय सुरु भएको छ। भर्ना
किन भन्दाखेरि विद्यार्थीहरूले पैसा नपाएर गरिब निमुखाका छोराछोरी भर्ना हुन पाएको छैनन्। आर्थिक रूपमा पैसा छैन, गोजीमा एक रुपियाँ पनि छैन, गरिब निमुखा असहाय विपन्न वर्ग जोसँग पैसा छैन उनीहरूलाई निःशुल्क भर्ना गरिदिउँ देशभरि नै।
संचार क्षेत्रमै लामो समयदेखि सक्रिय धमलाले पछिल्लो समय राजनीतिज्ञको रूपमा समस्या पहिचान गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराइरहेका छन्। भुइँ मान्छेको समस्या पहिचान गरी सरकारवाला निकायलाई समाधानका लागि पहल गर्ने अभियान धमलाले सुरु गरेका छन्। स्थानीय तहका जनप्रतिनिधिले पनि धमलाको प्रयासलाई सकारात्मक रूपमा लिएका छन्। जनजीविकाका साथै धमलाले भौतिक विकास, सडक पूर्वाधार जस्ता विषयमा सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्। कञ्चनपुर स्थित शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा चालु आर्थिक वर्षको 6 महिनामा 2634 जना पर्यटकले भ्रमण गरेका छन्। यसरी भ्रमण गर्नेमा 1629 जना पुरुष र 1005 जना महिला रहेको निकुञ्ज कार्यालयले जनाएको छ। यस्तै निकुञ्ज भ्रमण गर्नेमा आन्तरिक पर्यटकको संख्यामा 2278 रहेको छ। त्यसबाहेक सार्क मुलुकका 49 महिला र 195 पुरुष गरी 244 जना, त्यस बाहिरका 49 महिला र 63 पुरुष गरी 112 जना पर्यटकले यहाँ भ्रमण गरेको निकुञ्जका सूचना अधिकारी पुरुषोत्तम वाग्लेले जानकारी दिए। यस अवधिमा सबैभन्दा बढी गत चैतमा 621 जना पर्यटकले निकुञ्ज भ्रमण गरेका छन्। कार्तिकमा 580, मङ्सिरमा 293, पुसमा 376, माघमा 369 र फागुनमा 386 जना पर्यटकले निकुञ्ज भ्रमण गरेका छन्। पर्यटनबाट रु 14,67,486 राजस्व संकलन गरिएको निकुञ्जले जनाएको छ। जैविक विविधता, दुर्लभ वन्यजन्तु र शान्त वातावरणले भरिपूर्ण यो निकुञ्ज पर्यटकहरूको रोजाइमा पर्न थालेको छ। कोभिड महामारीपछि यहाँ आउने विदेशी पर्यटकको संख्यामा केही कमी आए पनि पछिल्ला वर्षहरूमा त्यो संख्या बढ्दै गएको छ। निकुञ्जको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा 3762 जनाले यहाँ भ्रमण गरेका छन्, जसमा 132 विदेशी र 112 सार्क मुलुकका पर्यटक रहेका छन्। आर्थिक वर्ष 2081-82 मा 3322 जनाले निकुञ्ज भ्रमण गरेकोमा त्यसमा 199 जना सार्क मुलुकका र 152 त्यसबाहेकका मुलुकका विदेशी पर्यटक रहेका छन्। 305 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज बाह्रसिंगेका लागि प्रसिद्ध मानिन्छ। निकुञ्जमा 2323 बढी बाह्रसिंगे रहेका छन्। अब 137औं अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा अखिल नेपाल ट्रेड युनियन महासंघ गण्डकी प्रदेशले पोखरामा शुभकामना आदान प्रदान गरेको समाचार। 137औं अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा अखिल नेपाल ट्रेड युनियन महासंघ गण्डकी प्रदेशले पोखरामा शुभकामना आदान प्रदान गरेको छ। विश्वका श्रमिकहरूले संघर्षद्वारा आफ्नो अधिकार प्राप्त गरेको दिनको रूपमा 1 मेलाई दिवसको रूपमा मनाउने गरिन्छ। सोही अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष रुद्र गौतमले जेनजी आन्दोलनपछि बनेको झण्डै 2/3 नजिकको सरकारले श्रमिकहरूको आधारभूत आवश्यकता पूरा गर्ने आशा गरिएको बताए। तर सरकारले श्रमिकहरूको दैनिक जीवन सहज बनाउनुको सट्टा उल्टै सुकुम्बासी हटाउने नाउँमा देशैभरि डोजर आतंक सिर्जना गर्ने जस्तो अमानवीय कार्य गरेको भन्दै चिन्ता व्यक्त गरे। राज्यले नागरिकलाई घरबार विहीन बनाउने र सडकमा ल्याउने नीति ल्याउन नहुने बताए। आफूहरू विकासको विरोधी नभएको बताउँदै पोखरा बस पार्क बनाउने नाममा सुकुम्बासीलाई हटाएर भूमाफियालाई छुट दिने चलखेल भए आफूहरूलाई मान्य नहुने उनको भनाइ छ। उनले सुकुम्बासीको पहिले उचित व्यवस्थापन गरेर मात्रै बस्तीमा डोजर लगाउन आग्रह गरेका छन्।
ट्रेड युनियनहरू खारेज गर्ने, गरिब जनताहरूलाई चाहिँ लखेट्ने। हामीले चाहिँ गरिबी अन्त्य गर भनिरहेका छौँ, सरकार गरिब धपाउने, गरिबहरू अन्त्य गर्ने चाहिँ दिशातिर गइरहेको छ। त्यसो भएको कारणले अहिले हामीले सकेसम्म ट्रेड युनियनको आवश्यकतै नपर्ने वातावरण बनाऊ न। सरकारको यहाँ ध्यान खै? सरकारले बनाएको सामाजिक सुरक्षा ऐन सबै श्रमिकहरूमा कहिले लागू हुन्छ? सरकारको प्राथमिकता के हो? सरकारको प्राथमिकता यतातिर छैन।
कार्यक्रममा महासंघका वरिष्ठ उपाध्यक्ष भोजराज खत्री सचिवालय लगायत मध्यपुरमा भएको युद्धका कारण पेट्रोलियम पदार्थको मूल्यमा भएको भारी वृद्धिले जनताको दैनिक जीवन अत्यन्तै कष्टकर भइरहेको बताउँदै श्रमिकहरूको भएको रोजगारी पनि गुम्दै गएको प्रति चिन्ता व्यक्त गरे। अन्त्यमा मानव सेवा आश्रम कास्की शाखाले श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञ 2083 आयोजना गर्ने बारे समाचार। मानव सेवा आश्रम कास्की शाखाले हेम्जामा निर्माणाधीन भवन सम्पन्नता तथा सेवा विस्तारका लागि वैशाख 19 गतेदेखि 16 गतेसम्म श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञ 2083 आयोजना गर्ने भएको छ। आश्रमले पोखरामा पत्रकार सम्मेलन गरेर महायज्ञको तयारी तीव्र पारिएको जनाएको हो। पत्रकार सम्मेलनमा बोल्दै मानव सेवा आश्रम केन्द्रका प्रमुख रामजी अधिकारीले महायज्ञको मुख्य उद्देश्य निर्माणाधीन भवन पूरा गर्नु, लक्ष्मी नारायण मन्दिर र मुक्तिनाथ सेवा धर्मशाला निर्माण गर्नु तथा अक्षय कोष वृद्धि गरी दिगो सेवा सञ्चालन सुनिश्चित गर्नु रहेको बताए। महायज्ञ अवधिभर धार्मिक प्रवचन, योग शिविर, निशुल्क स्वास्थ्य सेवा, युवा लक्षित उत्प्रेरणात्मक कार्यक्रम तथा राष्ट्रिय स्थानीय कलाकारहरूको सांगीतिक प्रस्तुति लगायत कार्यक्रमहरू सञ्चालन गरिनेछ।
पहिलो उद्देश्य भनेको निर्माणाधीन अवस्थामा रहेको मानव सेवा आश्रमको भवन निर्माणको सेवालाई पूर्णता दिनु यज्ञको प्रमुख उद्देश्य छ भने दोस्रो उद्देश्य भनेको हामीले लक्ष्मीनारायण मन्दिरको निर्माण कार्य पनि लगभग 70-75% सम्पन्न भइसकेको छ। लक्ष्मीनारायण मन्दिरको निर्माण सम्पन्न गर्ने कार्य पनि यसको उद्देश्यमा छ र हिजो 15 गतेबाट मन्दिरको प्राण प्रतिष्ठाको सेवा कार्यहरू पनि अगाडि बढिसकेको छ। सँगसँगै हामीले मुक्तिनाथ जाने तीर्थयात्रीहरूका लागि मुक्तिनाथ सेवा धर्मशाला निर्माणको पनि यसमा अभिष्ट रहेको छ भने आश्रमको अक्षय कोष श्रीवृद्धि गर्ने पनि यो यज्ञको उद्देश्य रहेको छ।
आश्रमले यसअघि 2079 सालमा महायज्ञ आयोजना गरी भवन निर्माण कार्य सुरु गरेको थियो। यसपटकको महायज्ञलाई निर्माण सम्पन्न गर्ने महत्वपूर्ण अभियानका रूपमा लिइएको छ। 2069 सालमा हेटौडाबाट सुरु भएको आश्रम हाल देशभर 29 सेवा केन्द्र मार्फत करिब 2000 सहयोगापेक्षी मानवहरूको संरक्षणमा सक्रिय छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मधेसको राजधानी जनकपुरमा बालेन सरकार विरुद्ध प्रदर्शन, सुकुम्बासीलाई व्यवस्थापन नगरिकन डोजर आतंक नमचाउन सरकारसँग माग। रोल्पाको थवाङ स्थित जलजलामा जीप दुर्घटना हुँदा 17 जनाको मृत्यु, घटनास्थलमा उद्धार कार्य जारी रहेको प्रहरीको भनाई। नेकपा संयोजक प्रचण्डद्वारा बालेन्द्र शाह नेतृत्वको सरकार निरङ्कुशतातर्फ अघि बढेको आरोप, ट्रेड युनियन विद्यार्थी संगठन खारेजी र सुकुम्बासी हटाउने कार्यप्रति आपत्ति। र कञ्चनपुर स्थित शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पर्यटकको आकर्षण बढ्यो। 6 महिनामा 2600 भन्दा बढी पर्यटकले गरे भ्रमण। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।